नमस्कार, म निर्दोषिका एसके लाइभको साँझको समाचारमा यहाँलाई स्वागत छ। समाचार विस्तारमा जान अघि सुन्नुहोस् आजका प्रमुख समाचारहरू।
This news is brought to you by
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर।
के तपाईले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? मनोकामना 7।
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एन्ड प्रोडक्शन।
गान्तोकस्थित ईन्चे गुम्बामा अन्तर्राष्ट्रिय योग दिवस 2022 पालन, मुख्यमन्त्री गोले सहित केन्द्रीय मन्त्रीगण थिए उपस्थित। राज्य सरकार जिटिए चुनाव गर्ने पक्षमा रहे तापनि जिटिए पूर्ण रूपले असंवैधानिक रहेको सन्दिप लिम्बुको भनाई। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला समितिले स्वर्गीय विदुर राईको पुण्यतिथि गर्यो पालन। टिएमसी ट्रेड युनियन सिपिडब्ल्यू अनि सिन्कोना सहायक संगठनको संयुक्त आयोजनामा भइरहेको धरना अनि जुलुस कार्यक्रम आज 24औं दिन पनि जारी। जबसम्म ग्रुप डी को पदोन्नति हुँदैन तबसम्म आन्दोलन जारी राख्ने। अनि दार्जिलिङ नगरपालिकाले नगरवासीको स्वास्थ्य विषयलाई ध्यानमा राख्दै गर्यो हेल्प डेस्कको शुभारम्भ। अब समाचार विस्तारमा। सिक्किम सरकारका मुख्यमन्त्री पीएस गोले, केन्द्रीय मन्त्री सर्वानन्द सोनोवाल र केन्द्रीय राज्यमन्त्री डाक्टर मुजपारा महेन्द्र भाइ कालुभाइको उपस्थितिमा गान्तोकस्थित ईन्चे गुम्बामा अन्तर्राष्ट्रिय योग दिवस 2022 को अवसरमा योगोत्सव कार्यक्रम पालन गरियो। साथै 31औं दिनको काउन्टडाउन कार्यक्रम आयोजना गरियो। कार्यक्रममा सिक्किमका मुख्यमन्त्री पीएस गोले, केन्द्रीय मन्त्री सर्वानन्द सोनोवाल र केन्द्रीय राज्यमन्त्री डाक्टर मुजपारा महेन्द्र भाइ कालुभाइको साथमा स्वास्थ्य तथा परिवार कल्याण मन्त्री सिक्किम सरकार डाक्टर मणिकुमार शर्मा, आयुष मन्त्रालय र सिक्किम सरकारका वरिष्ठ अधिकारीहरू साथै विद्यार्थीहरू अनि आम मानिसहरू उपस्थित थिए। कार्यक्रमको आयोजना आयुष मन्त्रालय, राष्ट्रिय आयुष मिसन र सिक्किम सरकारको स्वास्थ्य तथा परिवार कल्याण विभागले गरेको थियो भने अब हरेक वर्ष जुन 21 मा योग दिवस विश्वभर मनाइने बताइएको छ। राज्य सरकार जिटिए चुनाव गर्ने पक्षमा रहे तापनि जिटिए पूर्ण रूपले असंवैधानिक रहेको अनि उच्च अदालतद्वारा पनि उक्त जिटिएलाई लिएर गत 19 मईको दिन दिशानिर्देश सार्वजनिक गरेको गोर्खा राष्ट्रिय युवा मोर्चा केन्द्रीय नेता सन्दिप लिम्बुले बताएका छन्। तिनले संविधान भन्दा ठूलो केही नरहेको अनि नोटिफिकेसन निकालेर बंगाल सरकारले सरासर उच्च अदालतको दिशानिर्देशनलाई अनदेखा गरेको थप बताएका छन्।
देशमा चाहे राष्ट्रपति होस् हैन, चाहे chief justice of India supreme court होस्, चाहे हाइकोर्टको चिफ जस्टिस होस्, राज्यको चाहे गभर्नर होस्, चाहे राज्यको मुख्यमन्त्री नै किन नहोस्, भारत देशभित्र सङ्घीय ढाँचामा बनेको कारणले गर्दा देशभित्र एउटा संविधान बन्यो र त्यो संविधानको मुताबिक नै सबैले शपथ ग्रहण गरे। अनि शपथ ग्रहण गर्दाखेरि म संविधानको मुताबिक संविधानले दिएको अधिकार र जनताको मागहरूको अधिकारहरूको सुरक्षा गर्छु भनेर उहाँले पनि, बङ्गालकी मुख्यमन्त्रीले पनि शपथ ग्रहण गर्नुभयो। अनि हामीले कोलकाता हाइकोर्टमा मुद्दा 2012 मा दायर गरेको पनि त्यो संविधानको अवहेलना भयो, भारतको संविधानको अवहेलना भयो, हेलचेक्राइ गरियो भनेर नै हामीले त्यसलाई जिटिए एक्ट, अनकन्स्टिट्युसनल जिटिए एक्टलाई हामीले च्यालेन्ज गरेका हौँ। माननीय उच्च न्यायालयले त्यही मुद्दाको सुनवाई गर्दै 19 तारिकको दिन स्टेट गभर्मेन्टलाई एउटा डाइरेक्सन दिएको छ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला समितिले स्वर्गीय विदुर राईको पुण्यतिथि पालन गरेको छ। पार्टी कार्यालयमा सम्पन्न श्रद्धाञ्जली अर्पण कार्यक्रममा स्वर्गीय विदुर राईकी आमालाई पार्टीको तर्फबाट समवेदना पत्र प्रदान गरिएको जिल्ला महासचिव विनय घिसिङले बताएका छन्।
तपाई हामी सबैलाई थाहा छ, सर्वविदित छ, हाम्रो युवा नेता श्री विदुर राई जो सबैको प्यारो एउटा युवा नेता, जो आफ्नो गाउँ घर समाज मात्र नभएर एउटा जातिको निम्ति जो अत्यन्तै इमान्दारितापूर्वक विगतको एउटा आन्दोलनकालको इतिहास हेर्ने हो भने, वर्तमान तपाईँको विगतदेखि नै हेर्ने हो भने उहाँ एउटा पार्टीगत एउटा जातिको निम्ति एउटा कर्मठ एउटा योद्धा स्वरूप थिए भने तपाईँहरूलाई थाहा छ विगतको यो जुन कोभिडको महामारीमा है ठिक आजकै दिन एक साल अगाडि उहाँले सबैलाई अब यो सम्पूर्ण जगत भनौँ हाम्रो कालिम्पोङ भेगलाई नै रुवाएर विशेष गरी उहाँ विशेष हामीदेखि टाढिनु भयो है। त्यसोले गर्दाखेरि आज उहाँकै एउटा जुन पार्टीप्रति आफ्नो गाउँघर समाज जातिप्रति जुन उहाँको एउटा योगदान थियो एक साल आज पुग्न जान्छ। त्यसले गर्दाखेरि चाहिँ सो योगदानलाई नै एउटा सम्मान गर्दै कदर गर्दै उहाँ अझै पनि प्रत्येकको हृदयभित्र हुनुहुन्छ, उहाँलाई कसैले पनि भुलेको छैनौँ भन्दै आज विशेष गरी पार्टी कार्यालयमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जिल्ला समितिद्वारा उहाँलाई एउटा।
हाम्रो पार्टी सुके मानेभन्ज्याङ समष्टि अन्तर्गत सुके टाउन कमिटिको तत्वाधानमा एउटा सभा शनिबार सम्पन्न भयो। अध्यक्ष अजय एडवर्ड्सको प्रमुख आतिथ्यमा सम्पन्न सभाको विशिष्ट अतिथि उपाध्यक्ष प्रमोस्कर ब्लोन थिए। सभाको पहिलो चरणमा र्याली निकालिएको थियो भने बजार परिक्रमापछि उक्त र्याली सभामा परिणत भयो। केन्द्रीय महासचिव फुर्तेम्बा भोटियाले स्वागत सम्भाषण राखेको सभामा उपस्थित नेतृत्ववृन्दले सांगठनिक विविध विषयमाथि सम्बोधन गरेका थिए। सभाबीच अजय एडवर्डलाई सम्वर्धना पनि जनाइयो। दार्जिलिङ नगरपालिकाले नगरवासीहरूको स्वास्थ्य विषयलाई ध्यानमा राख्दै हेल्प डेस्कको शुभारम्भ गरेको छ। दार्जिलिङ नगरपालिका चेयरम्यान रितेश पोर्तेलले बताए अनुसार अन्य क्षेत्रहरू सरह दार्जिलिङ पार्वतीय क्षेत्रहरूका बिरामीहरू पनि बेङ्गलोर, हैदराबाद, भेल्लोर आदि क्षेत्रहरूमा उपचारको निम्ति जाने गर्छन्। उपचार गरेर फर्की आएपछि उनीहरूले भोग्नु परेको विभिन्न समस्याहरू बताउने गर्छन्। यी समय विषयलाई ध्यानमा राख्दै दार्जिलिङ नगरपालिकाले नगरवासीहरूको निम्ति स्वास्थ्य हेल्प डेस्क सुरु गरेको चेयरम्यान पोर्तेलले बताएका छन्। तिनले बताए अनुसार हेल्प डेस्कले हैदराबाद, बेङ्गलोर अनि भेल्लोर आदि क्षेत्रहरूमा रहेका अस्पतालहरूसँग सम्पर्क गर्न, डाक्टरहरूसँग भेटघाटको लागि समय मिलाइदिने साथै उपचारको अवधि, बस्ने व्यवस्था आदि जस्ता विषयहरूको चाँजो मिलाइदिने कार्यहरू गर्नेछ। यसको निम्ति नगरपालिकासँग सम्पर्क गर्नुपर्ने चेयरम्यान रितेश पोर्तेलले बताएका छन्।
नमस्ते, म रितेश पोर्तेल, चेयरम्यान दार्जिलिङ म्युनिसिपालिटी। आज तपाईँहरूको समक्ष आउनुको मुख्य कारण के थियो भन्दाखेरि अस्ति 17 तारिक जुन चाहिँ हाम्रो नगर पारिषदकाहरूले उहाँहरूले तपाईँहरूले बुझाउनु भएको थियो द्याट हाम्रो हेल्प डेस्क सुरु भयो भनेर, त्यो विषयमा अलिकति म छोटकरीमा के भन्न चाहन्छु है। विशेष गरी जब हामीले यो सोसियल काम होइन, सोसियल काम हामीले सुरु गर्दै थियौँ, सोसियल काम गर्दाखेरि धेरै पति के भयो भन्दाखेरि जति पनि बिमारीहरू छ इडेन हस्पिटलमा सानसानो बिमारीहरू त ट्रिटमेन्ट हुन्छ, तर ठुलो ठुलो बिमारी जस्तै क्यान्सर, किडनी, जुन चाहिँ किडनी फेलियर छ, किडनी ट्रान्सप्लान्ट छ होइन, अरू अन्य लिभर साइरोसिसहरू, लिभरको जुन चाहिँ प्रब्लम्सहरू छ सबै लिएर प्रायः जस्तो बाहिर नै चेन्नई, भ्यालोर, बेङ्गलोरहरूतिरै पठाउनुहुन्छ होइन। त्यो उहाँहरूलाई रेफर गर्नुहुन्छ। रेफर गर्दाखेरि के हामीले विशेष दुविधा के देख्यौँ भन्दाखेरि उनीहरू जब जान्छ भेलोरतिर जाँदाखेरि उनीहरू यता के भन्छ, उनीहरू अचम्मित हुन्छ, उनीहरूले के बुझ्दैन, त्यहाँ सिस्टम के हो, कोही मद्दत गर्ने हुँदैन, त्यहाँ जाँदाखेरि कसरी अपोइन्टमेन्ट मिलाउनु, कसलाई भेट्नु, कुन चाहिँ डक्टरलाई भेट्नु भन्दाखेरि उनीहरूको आधी सम्पत्ति साथै आधी उनीहरूको एनर्जी बिमारीको त्यसमै जान्छ होइन। अन्त त्यसैले गर्दाखेरि अब यो हामीले जुन चाहिँ हामीले एउटा इलेक्सन लड्नुभन्दा अगाडि हामीले एउटा जनतालाई एउटा प्रण गरेको थियो, उनीहरूलाई हामीले एउटा भनेको थियो उनीहरूलाई।
टीएमसी ट्रेड युनियन, सीपीडब्ल्यूयू अनि सिन्कोना सहायक संगठनको संयुक्त आयोजनामा भइरहेको धरना अनि जुलुस कार्यक्रम आज 24औं दिन पनि जारी रह्यो। जबसम्म ग्रुप डी को पदोन्नति हुँदैन तबसम्म आन्दोलनलाई जारी राख्ने सीपीडब्ल्यूयू सचिव मुनाल घिसिङले बताएका छन्। यसरी टीएमसी नेता बुद्ध कुमार मोक्तानले ग्रुप डी को पदोन्नति नहुनुमा सिन्कोना बगान व्यवस्थापन अनि बगान निर्देशक नै दायी रहेको आरोप लगाएका छन्। यता बगान निर्देशक डाक्टर सामुएल राईले भने ग्रुप डी पदोन्नतिको सम्पूर्ण कागजपत्र सरकार समक्ष पठाएर कार्य गरिरहेको बताए। 2011 देखि रोकिएको सिन्कोना बगान श्रमिकहरूको पदोन्नति हुन नसके आन्दोलन अझ सशक्त रूपमा गरिने जानकारी सचिव घिसिङले दिएका छन्।
यो चाहिँ खास चाहिँ के हो भने हाम्रो सिन्कोना बगानमा दीर्घ समयदेखि भन्दा पनि लगभग 10-11 वर्षदेखि चाहिँ यहाँनिर जुन चाहिँ ग्रुप डी चाहिँ बन्द भएर बसेको छ र यसकै लागि चाहिँ यो ग्रुप डीको जुन चाहिँ प्रक्रिया छ यसलाई चाहिँ झट्टभन्दा झट्ट सुचारू गर्नुपर्छ भनेर चाहिँ हामीले यो माग गर्दै एउटा प्रोटेस्ट गरिरहेका छौँ।
कस्तो खालके के ग्रुप डी भन्दाखेरि चाहिँ कस्तो के अलिकति?
ग्रुप डी भन्दाखेरि चाहिँ अब हाम्रो सिन्कोना प्लान्टेसन चाहिँ एउटा गभर्मेन्टको एउटा सेक्टर हो है, यो एउटा इन्डस्ट्री हो र यो इन्डस्ट्रीमा चाहिँ हाम्रो 785वटा चाहिँ ग्रुप डीको स्याङ्सन, गभर्मेन्टको स्याङ्सन पोस्ट छ र स्याङ्सन पोस्टमा चाहिँ तपाईँको अहिले एक्जिस्टिङ चाहिँ 104वटा मात्रै छ र रहल 681वटा चाहिँ अहिले त्यो चाहिँ एकदम भ्याकेन्ट भएर बसेको छ र त्यो भ्याकेन्ट पोस्टमा चाहिँ अब यहाँनिर ग्रुप डीको प्रमोसन चाहिँ चालु गर्नुपर्छ भनेर चाहिँ हामीले यही विषयलाई लिएर चाहिँ अब यहाँनिर धरना गरेर चाहिँ एउटा व्यवस्थापनलाई चाहिँ चापा सृष्टि गरिरहेका छौँ।
के कस्तो खालके रेस्पोन्सहरू पाउनु हुँदैछ यहाँहरू त कति दिन भयो धरना गर्नुभएको?
हामीले धरना गरेको चाहिँ तपाईँको 28 तारिकदेखिको लिएर अहिलेसम्म हामीले जुन चाहिँ वर्किङ डेजमा मात्रै गर्दैछौँ, सन्डेलाई छोडेर है। र यति बेलासम्म आइपुग्दाखेरि हामी 23-24 दिनसम्म यहाँ आइपुगेका छौँ र आइपुग्दाखेरि चाहिँ अब हाम्रो भर्खरै 19 तारिक हिजो अस्तिको दिन मात्रै चाहिँ प्रथम हाम्रो यो जिटिएसँग चाहिँ हाम्रो सिन्कोना व्यवस्थापन र जिटिए र हाम्रो ट्रेड युनियन चाहिँ यो प्रथम एउटा वार्ता सुरु भएको छ र त्यो दिनको वार्ता हामीले त्यहाँनिर एउटा एटेन्ड गरेर चाहिँ हामीले त्यहाँ सरसल्लाह गरेर हामी आएको छौँ।
जिटिए चुनावको विरोधमा गोर्खा जनमुक्ति युवा मोर्चाले सुरु गरेको छैटौं दिनको सांकेतिक भोक हडतालमा फुपसेरिङ पन्दाम समष्टिका युवाहरूले आज सहभागिता जनाएको छ। सिंहमारी सदर 1 पार्टी कार्यालयमा बसेको भोक हडतालमा आज समीर कुलुङ राई, हरि राई, सन्दीप छेत्री, हेमन्त देवान अनि अमुर राई बसेका छन्।
छैटौँ दिनमा हाम्रा पान्दाम फुपछिरिङ समष्टिका युवा मोर्चाका भाइहरू, साथै पान्दाम फुपछिरिङ समष्टिका सम्पूर्ण जनता जनार्दन, बङ्गाल सरकारले जुन जिटिए इलेक्सन थोपिरहेको छ त्यसको विरुद्धमा र अन्त 386वटा मौजा चाहिँ हामीहरूकोमा यहाँ गाभ्नुपर्छ भन्ने पक्षमा चाहिँ हाम्रा भाइहरू साङ्केतिक भोक हडतालमा भाग लिइरहेका छन्। र जहाँ जातिको अस्तित्व सङ्कटमा पर्छ त्यहाँ सधैँ नै हाम्रो पान्दाम फुपछिरिङ समष्टि अघि बढेको हुन्छ र साथै सेन्ट्रल कमिटीले यस्ता प्रोग्रामहरू राखेको हुन्छ, सधैँ नै अग्रिम पन्थीमा उभिएर सहयोग गरेका हुन्छन् हाम्रा भाइहरूले।
गोर्खा जनमुक्ति मोर्चा जिल्ला समिति कालेबुङको तत्वावधानमा युवा मोर्चा जिल्ला समितिको पुनर्गठन गरिएको छ। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला टाउन कमिटिका संयोजक सोनाम याखाको सभापतित्वमा बसेको यस सभाले युवा नेता बालकृष्ण थापा अनि सुमन थापालाई क्रमैले सभापति अनि महासचिव मनोनित गरेको छ। सभामा गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चा केन्द्रीय समिति सदस्य प्रवेश छेत्री तथा डुवर्सबाट युवा मोर्चा सभापति मन्तोष लामा लगायत 33 अनि 42 नम्बर समष्टिका नारी युवा प्रतिनिधिहरूको व्यापक उपस्थिति रहेको थियो। सुखिया बजारमा हाम्रो पार्टीको सांगठनिक सभा सम्पन्न भयो। आयोजित सभालाई सम्बोधन गर्ने क्रममा पार्टी केन्द्रीय उपाध्यक्ष प्रमोस्कर ब्लोनले हाम्रो पार्टीको गठन जिटिएलाई लिएर भएको होइन भन्ने स्पष्ट बताए। साथै तिनले हाम्रो पार्टीलाई जिटिएसँग कुनै सरोकार नभएको पनि बताएका छन्। हेभेनली निर्वाणा पाथ सिक्किमको आयोजनामा आयोजित 10 दिवसीय आमासा हेलिङ स्वास्थ्य शिविरको आज समापन भएको छ। पश्चिम सिक्किमको गेजिङ क्योङसा खेल मैदान परिसरमा सम्पन्न भएको 10 दिवसीय आमासा स्वास्थ्य शिविरको समापन कार्यक्रममा एसकेएम पार्टीका राज्यस्तरीय युवा प्रकोष्ठका अध्यक्ष लाक्पा मोक्तान प्रमुख अतिथि रहेका थिए। कार्यक्रमको पहिलो चरणमा हेभेनली निर्वाणा पाथका व्यास नन्द गुरुले यस शिविरबारे जानकारी दिँदै यो आमासा उपचारद्वारा विभिन्न गाडे रोगहरू निको हुने दैविक शक्ति रहेको बताए। गेजिङको निम्ति बाल तपस्वी सद्गुरु ओमनन्द मास्टर गड एन्जलको निर्देशनमा सुरु गरिएको यस शिविरबाट पश्चिम सिक्किमका 1264 रोगीहरूले उपचार गराए। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
Admissions open. जो हेल्थ सेक्टर में अपना लक्ष्य बनाकर आगे बढ़ना चाहते हैं तो उनके लिए है सुनहरा मौका। GNM nursing, BSc nursing, diploma in X-ray, CT scan, MRI, ultrasound, ECG technology आदि सब्जेक्ट को लेकर आगे बढ़ना चाहते हैं तो ज़रूर संपर्क करें इस नंबर पर 9002530313। हमारा पता चंपासरी, सिलीगुड़ी, 100% प्लेसमेंट के साथ।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
Inside Story located at Planet Mall basement. We have all products of Triumph, padded bra, non-padded bra, sportswear. Amante has lot of innerwear and lingeries. All product of Inamore available with discount. We have special discount on Jockey. We have ready stock of Zivame online product at online prices. Bathrobe, PJ set, room nightie, bedroom night suit, swimsuits, bralette, straps, swimming goggles, fashion tape, accessories. Inside Story located at Planet Mall basement.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रुफटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। सिन्कोना प्लान्टेसन ग्रुप डीमा रहेको रिक्त पदहरू पूर्ण गर्न भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा प्रमुख अनित थापाले मुख्यमन्त्रीलाई पत्राचार गरेका छन्। सिन्कोना एवं अन्य औषधीय पौधाहरू अर्थात् सिन्कोना प्लान्टेसनसँग सम्बन्धित विभाग राज्य सरकारले जिटिएलाई हस्तान्तरण गरिसकेको उल्लेख गर्दै तिनले पत्रमा मुख्यमन्त्री ममता ब्यानर्जीलाई ग्रुप डीमा रहेको रिक्त पदहरू डेली रेटेड वर्कर्सहरू माझबाट नै उपयुक्त उम्मेद्वार चयन गरेर नियुक्ति गर्ने निवेदन गरिएको बताएका छन्।
मार्क्सवादी कम्युनिस्ट पार्टीको दार्जिलिङ पार्टी कार्यालयमा दार्जिलिङ जिल्ला कमिटिलाई लिएर बैठक सम्पन्न भयो। उक्त बैठकमा मार्क्सवादी कम्युनिस्ट पार्टीद्वारा जुन किसिमले कानुन व्यवस्था छ, उक्त कानुन व्यवस्थामाथि चिन्ता जनाएको मार्क्सवादी कम्युनिस्ट पार्टीका जिल्ला सचिव समन पाठकले बताएका छन्। वर्तमान राज्यभरि शिक्षक नियुक्तिमाथि जुन किसिमले धाँधली भइरहेको छ, यो एउटा दुर्भाग्यको कुरो हो भने यदि जिटिए चुनाव भए माकपाद्वारा उक्त चुनावमा भागीदारी गर्ने पनि जानकारी दिएका छन्।
हामी भारत कम्युनिस्ट पार्टी मार्क्सवादी यहाँनिर जिल्ला कमिटीको मिटिङ बसेको छौँ हिल सेक्सनलाई लिएर। अस्तिको दिन तल महकुमा परिषद चुनावलाई लिएर सिलगढीमा बस्यौँ, आज दार्जिलिङमा बस्दैछौँ। र यो जुन आउँदो चुनावहरू लिएर महकुमा परिषद, यहाँको पञ्चायत, यहाँको जिटिए इलेक्सन, यो एउटा हाम्रै प्रस्तुति गर्ने, यो बारे हाम्रो पार्टीको स्ट्यान्डहरू, अडानहरू, त्यो अडानहरू क्लियर गर्नुको लागि आज हाम्रो पार्टी मिटिङ, जोइन्टली पार्टी मिटिङहरू यहाँ बसिरहेको छौँ। तर सर्वप्रथम के हो भने अहिले राज्यभरि जुन प्रकारको अवस्था छ, माने कानुनी जुन एउटा यो उयसहरू छ, राज्यभरि नै कानुन व्यवस्था जुन प्रकारले भङ्ग भइरहेको छ, यो बडा चिन्ताको विषय हो। हामी बडा चिन्तित छौँ। जुन प्रकारले गुन्डा बदमासहरूको हातमा सम्पूर्ण रूपले यो शासन व्यवस्था सञ्चालित हुँदैछ, यसले राजनीतिको स्वच्छतामाथि ठुलो प्रश्न चिन्ह लाग्दैछ। यो हिजो अस्ति अहिले जुन करेन्ट एउटा इस्यु चल्दैछ, टिचर नियुक्ति लिएर, टिचरहरूको नियुक्ति लिएर जुन प्रकारको घोटाला, एसएससी जस्तो एउटा इन्डिपेन्डेन्ट अटोनोमस बडीलाई पनि मेनिपुलेट गरेर टिएमसीको मन्त्रीको आफ्नो परिवारको मान्छेहरूलाई दिने, आफ्नो माने स्वपोषण गर्ने, पारदर्शिताको अभावले जुन प्रकारको शिक्षा जस्तो एउटा पवित्र जग्गामा पनि जुन प्रकारको घोटाला भयो, यो एउटा दुर्भाग्यपूर्ण हो। हामी
गोर्खा राष्ट्रिय युवा मोर्चा केन्द्रीय समितिद्वारा गोर्खा दुःख निवारक सम्मेलन भवनमा एउटा सभा सम्पन्न गरियो। उक्त सभामा गोर्खा राष्ट्रिय युवा मोर्चाको विशेष रूपमा उपस्थिति देखियो भने उक्त सभा जिटिएको विरोधमा अनि स्थायी राजनैतिक समाधान चाँडोभन्दा चाँडो लागू हुनुपर्ने मागमा गरिएको गोर्खा राष्ट्रिय युवा मोर्चा केन्द्रीय समिति प्रचार प्रसार सचिव तरुण राईले जानकारी दिएका छन्।
विशेष यो जिटिए चुनाव जनताले पनि यसलाई नकारिसकेको छ, यो विदितै सर्वविदितै छ। अनि यो जिटिए चुनावको जुन पार्टीका नेतृत्वहरूले आज आएर जिटिए चुनावको माग गरिरहेको छ अनि जिटिए चुनावमा उत्रिने जुन एउटा उहाँहरूको मनसुबा लिएर आइरहेको छ, उहाँहरूले पनि 2017मा आएर यही दार्जिलिङको चोक बजारमा जिटिएले हाम्रो पहाडको कुनै पनि आकाङ्क्षालाई पुरा गर्दैन भनेर जिटिएको खेसरा जलाएको कुरा पनि अवगतै छ। र त्यही कारणले गर्दा हामीले बारम्बार जिटिएको विरोध गर्दै आएका छौँ र जिटिए पहाडमा लागू गर्नु भनेको यहाँको गणतन्त्रको हत्या हामी सम्झेका छौँ। किन भन्दाखेरि दार्जिलिङ पहाड तराई डुवर्सको सम्पूर्ण जनताले 2019को एमपी अनि एमएलए दुवैवटा इलेक्सनमा जुन मत हालेको छ त्यो मत चाहिँ जिटिएको विरुद्धमा अनि पोलिटिकल पर्मानेन्ट सल्युसनको पक्षमा हालेको हो। र हामी यहाँबाट राज्य सरकारलाई पनि बिन्ती गर्न चाहन्छौँ अनि भारतको केन्द्र सरकारलाई पनि विरोध गर्न चाहन्छौँ। गणतान्त्रिक पद्धतिमा जुन एउटा यहाँको जनताले जिटिएको विरुद्धमा मत खसालेको छ अनि पोलिटिकल पर्मानेन्ट सल्युसनको पक्षमा मत खसालेको छ।
बिजनबारी डिग्री कलेज भवनमा आज युसिएमओ बिजनबारीद्वारा डाक्टर डेभिड पुरन राईलाई भव्य कार्यक्रमबीच सम्वर्धना जनाइएको छ। झेपी निवासी पास्टर डेभिड राईले गत महिना सिक्किमको नाम्चीमा डिभाइन थियोलोजिकल ओपन युनिभर्सिटीको आयोजनामा भएको विशेष कार्यक्रममा आफ्नो जीवनको 46 वर्ष इसाई धर्मको सेवाकाईमा निस्वार्थ रूपमा व्यतीत गरे बापत विशेष विद्यावारिधि उपाधि प्राप्त गरेका थिए भने उनको यस उपाधिलाई कदर गर्दै बिजनबारी युसिएमओले उनलाई सम्मान जनाएको हो। पास्टर तारा सुब्बाको अध्यक्षतामा भएको कार्यक्रममा पहाडी माइनोरिटिज विकास बोर्डका चेयरम्यान फादर सलोमन सुब्बा प्रमुख अतिथि थिए भने बिजनबारी डिग्री कलेजका प्राचार्य डाक्टर आरबी भुजेल, बीएलआरओ शरण सुब्बा लगायत विभिन्न चर्चहरूका प्रतिनिधिहरू अनि विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू उपस्थित थिए।
22 मे 2022 को दिन बिजनबारी यो डिग्री कलेजमा Bijanbari United Christian Minority Organisation UCMO द्वारा हाम्रो 23 अप्रेल 2022 को दिन नाम्चीमा सम्मानित हुनुभएको रेभरेन्ड डाक्टर डेभिड पुरनज्यूको आज अनरेरी डक्टरेटको लागि सम्मानित कार्यक्रमहरू एउटा फेलिसिटेसन प्रोग्रामहरू राखिएको थियो। त्यही प्रोग्राममा हाम्रो युसिएमओबाट हाम्रो विशेष जेनरल सेक्रेटरी रेभरेन्ड दिवस सुब्बा, रेभरेन्ड आनन्द राई, उहाँ एचएफसी जेनरल सेक्रेटरी हुनुहुन्छ, अनि अन्य पास्टर्सहरू सबै बिजनबारीका वरिष्ठ पास्टर्सहरू सबैजना उपस्थित थिए र आज उहाँको सम्वर्धना कार्यक्रममा हामी उपस्थित भएका छौँ।
आसरिका फाउन्डेसन रे अफ होपद्वारा सञ्चालन गरिएको निशुल्क कोचिङ क्लास शिक्षाविद डाक्टर गोकुल सिन्हाको बाहुलीबाट उद्घाटन गरियो। श्री सङ्कटमोचन विनायक गणेश मन्दिर रङबुल फाटकमा सञ्चालन हुने कोचिङ क्लास प्रथमदेखि पाँचौं श्रेणीसम्मका विद्यार्थीहरूको निम्ति खोलिएको हो। गणित, अङ्ग्रेजी र नेपाली विषय अन्तर्भुक्त गरिएको कक्षा बिहान 10 बजेदेखि 1 बजेसम्म चल्ने बताइएको छ। गण्यमान्य विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा पूजा अर्चनाबाट सुरु गरिएको यस कार्यक्रममा विद्यार्थीवर्ग अनि अभिभावकहरू सहभागी बनेका थिए। बदामताम ट्याक्सी सञ्चालक कल्याणकारी संघको तत्वावधानमा गिग बजारदेखि केही मुनि सडक जीर्ण अवस्थामा रहेको हुनाले आज स्थानीय चालकवर्ग साथै बदामताम ट्याक्सी सञ्चालक कल्याणकारी संघका चालकवर्गद्वारा मर्मती गरियो। उक्त संघका सभापति दुर्गा प्रधान, महासचिव सुजय प्रधान आदिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा लेबोङ बदामताम समष्टि पार्टीका कार्यकर्ताहरूले मानवताको हिसाबमा केही भेदभाव नराखी आफ्नो श्रम दिएर साथै सडक निर्माणको निम्ति सामग्री दिएर सहयोग गरेको बताउँदै धन्यवाद दिएका छन्। सुखिया बजारमा आज हाम्रो पार्टीको सांगठनिक सभा सम्पन्न भयो। आयोजित सभामा शहीद विधान घिसिङका पिता बीबी घिसिङ विशेष रूपमा उपस्थित रहेका थिए। आयोजित सभालाई सम्बोधन गर्दै शहीदका पिता बीबी घिसिङले हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डको प्रशंसा गरे। गत केही महिना अघि बीबी घिसिङको छोरा विधान घिसिङ देशको रक्षा गर्दा गर्दै शहीद भएका थिए। यस अवधि अध्यक्ष अजय एडवर्ड्स शहीद विधान घिसिङको पार्थिव शरीर लिन बागडोग्रा विमानस्थलमा पुगेका थिए अनि शहीद विधान घिसिङको पार्थिव शरीरलाई लिएर आएका थिए। विधान घिसिङ शहीद बनेपछि पार्थिव शरीरमा अध्यक्ष अजय एडवर्ड्स बाहेक पहाडको कुनै पनि नेताहरू खदासम्म चढाउन नआएको बीबी घिसिङले आफ्नो सम्बोधनमा बताउँदै यस्ता स्वार्थी नेताहरूलाई होइन, अब गोर्खा जातिलाई माया गर्ने, परेको समयमा सहयोगको हात बढाउने अजय एडवर्ड्सको हात सबै मिलेर दरिलो बनाउनु पर्ने आह्वान गरे। मौसम खराबीको कारण गत एक हप्तादेखि अँध्यारोमा बस्न बाध्य अप्पर लामा गाउँवासीले आजदेखि पुनः बिजुली बत्ती बाल्न पाउने भएको छ। उक्त कार्यको निम्ति सम्बन्धित विभागसँगै यसमा खटिएका कर्मचारीहरूप्रति गाउँवासीले आभार प्रकट गरेका छन्। अर्कोतिर सम्बन्धित विभागीय अधिकारीहरूले एकपटक गाउँमा भ्रमण गरी विद्युत बारेमा जागरुक बनाइदिने अपिल समेत गाउँवासीले गरेका छन्।
5-6 दिन चाहिँ भयो, आजले चाहिँ 6 दिन भयो तार छिनेर।
हजुर।
अनि यो चाहिँ कसैलाई कम्प्लेन गर्ने भने हामी अनौलमा थियौँ। अनि र पनि हाम्रो रमेश दाजु, हाम्रो नजिक हामी चिनेको रमेश दाजु हुनुहुन्थ्यो। अनि हामी रमेश दाजुलाई बोलाएर हामीले यो तारहरूलाई हामीले जोड्ने काम आज गरिरहेका छौँ। विशेष गरी हाम्रो यस लामा गाउँ बुद्धिस्ट कल्याण सङ्घ शेर्पा समाज, अनि त्यो भएर चाहिँ हामी समाजको सहयोगमा अनि रमेश दाजुको सहयोगमा हामी यो कामहरूमा गरिरहेका छौँ कार्यहरू। अनि हामी यो 6 दिन भएको थियो अँधेरोमा बसेको। अनि हामी कसलाई कम्प्लेन गर्ने त्यो हामीलाई थाहा पनि थिएन, तर हामीले रमेश दाजुलाई भनेर हामीले त्यो कुराहरू हामी गरिरहेका छौँ। अनि खासैमा हामीलाई विशेष गरी हाम्रो यो 6 दिन हुनुको कारण चाहिँ हामी कसलाई भन्ने, हामी फ्युज, हामी बाँसहरू काट्छौँ एलटी लाइनतिर लागेको, तर कसलाई भन्ने हुन्छ र पनि हामीले गएर फ्युजहरू लाउँछौँ, बाँसहरू काट्छौँ योले होला भनेर, र पनि हामी फ्युज गइरहेको हुन्छ। हामी अनेक हुन्छ, हामी डिपार्टमेन्टकोलाई कसलाई कम्प्लेन गरेर त्यो पनि थाहा हुँदैन हामीलाई। अनि बिचमा फ्युजहरू गइरहेको हुन्छ, हामीलाई थाहा हुँदैन। लास्टमा फ्युजहरू गइरहेको हुन्छ, हामी अँधेरो हामीले कम्प्लेन गर्दाखेरि पनि आएर यो फ्युजहरू लगाइदिँदैन। अनि लास्टमा विशेष गरी हाम्रो रमेश दाजु नै हामीले भनेर हामी रमेश दाजुलाई लाइनहरू काट्नु लगाएर हामी
अन्त विशेष यो मेन लाइन हो कि यो कुन लाइन हो भाइ?
मेन लाइन चाहिँ खासै चाहिँ राम्रै छ, ओके नै छ। र पनि यो चाहिँ एलटी लाइन भयो। अनि रमेश दाजुलाई भन्दा चाहिँ रमेश दाजु चाहिँ खासै उहाँ चाहिँ एसटीको हुनुहुँदो रहेछ, एसटी लाइनको, अनि एलटी लाइनको चाहिँ उहाँ हुनुहुँदो रहेछ। र पनि हामी रमेश दाजुलाई बोलाएर हामी रमेश दाजुको सहयोगमा हामी यो तारहरू जोड्ने हामीले कामहरू गरिरहेका छौँ।
नागरी फार्म प्राथमिक पाठशालाका पूर्व प्रधान अध्यापक पीएस थापा, यङ्कर्स एकाडेमी स्कुलका प्रोप्राइटर एवं श्री सत्य साई सेवा संगठन नागरी समिति बाल विकास प्रभारी पीबी थापा तथा नागरी फार्म उच्चतर माध्यमिक विद्यालयका सहशिक्षक सीपी थापा मातृ शोकमा परेका छन्। उनीहरूका माता विष्णुमाया थापाको 88 वर्षको उमेरमा निधन भएको छ भने तिनको निधनमा गहिरो शोक व्यक्त गर्दै श्री सत्य साई समितिले समवेदना प्रकट गरेको छ। हवस् त आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू तीन बम्बू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।